यो बाटो चाहिँ कहाँ जाने बाटो हो यो?
बनेपा।
यो बनेपा जाने बाटो।
सही।
बनेपाबाट चाहिँ यो कुन्ताबेसी जाने बाटो पनि यही हो नि?
अनेकोट।
कुन्ताबेसी, अनेकोटको अनेकोट कुन्ताबेसी रवि गोपी।
अनेकोट कुन्ताबेसी।
अब यो बाटो छरे, त्यसपछि जान्छ यो मेलम्ची पनि पुग्छ।
मेलम्ची
यो देउराली हुँदै जाने चाहिँ नि बाटो हो यो। अब अहिले चाहिँ हामी अब यो उता कुन्ताबेसीबाट देउराली हुँदै हामी यो बनेपातर्फ चाहिँ नि फर्किँदैछौँ। अहिले चाहिँ हामी यो कुन्ताबेसीको अलिकति माथि छौँ हामी। अब यो बाटोको अवलोकन गर्दै बाटोको अवस्था के कस्तो छ, अब दसैँको बेलामा अब घर जाने अवस्था छ कि छैन, अब बाटो कस्तो अवस्थामा छ, यात्रुहरूलाई चाहिँ अब सहज तरिकाले चाहिँ घर पुग्न सकिन्छ कि सकिँदैन भन्ने हिसाब किताबले गरेर यो चाहिँ हामीले बाटोको अवलोकन गर्दै चाहिँ हामी हिँडिरहेछौँ। यो लगभग लगभग कुन्ताबेसीबाट बनेपासम्म आइपुग्नलाई करिब करिब चाहिँ त्यो 35 किलोमिटर जति होला, लगभग 35-40 किलोमिटरको हाराहारीमा। अनि यसरी पहिरोहरू पनि झरिरहेछ, तर जेसिबीको मार्फत बाटो पनि अब खुलिराखेको छ। तर पूर्ण रूपमा चाहिँ नि बाटोको जति पनि क्षेत्रफल छ बाटोले ओगटेको, त्यो क्षेत्रफल चाहिँ पुरै खोलिसकेको छैन। एउटा गाडी, ट्याक्सी, कार छिर्ने ट्र्याकहरू मात्रै चाहिँ नि खुलेको छ। अब पहिरो झर्ने अवस्था चाहिँ अहिले अब घाम लागेको हुनाले रोकिरहेको छ। र बाटो चाहिँ अब ठिकै छ, अब पहिलाकै जस्तो सहज चाहिँ छैन। अब यो खोल्सा पनि छ यहाँ, हेर्नुहोस् यो खोल्साहरू छ। खोल्सा यो पुल चाहिँ बचेको रहेछ यहाँको चाहिँ, यो चाहिँ बचेको छ। पारिपट्टि यसरी चाहिँ टेम्पो पनि आवत जावत चाहिँ भइराखेको छ। ठिकै छ, अब पहिलाको जस्तो अब राम्रै तरिकाले चाहिँ नि अब फिलिल्लै बाटो चाहिँ छैन साथीहरू। अब काहीँ पिच छ, काहीँ पिच चाहिँ प्राय भत्केको छैन,
पिचै हो, पिचै भयो।
पिच चाहिँ पिचै छ, पहिलाकै अवस्थामा छ। अब पिच भत्केको अवस्था चाहिँ छैन। अब जे होस् बाटो ठिकै छ, राम्रै छ बाटो। अब दसैँको बेलामा यतिको बाटो पनि अब ओडाको समन्वयनमा चाहिँ नि खुल्नु भनेको पनि राम्रै हो।
राम्रै हो।
बाटो चाहिँ अब धेरै ठाउँमा पहिरो गएको हो, तर मासतिरबाट चाहिँ झरिराखेको अवस्था हो। बाटो चाहिँ धेरै धेरै नै झरेको हो, तर पनि खुलेको छ बाटो चाहिँ, बाटो खुलिसकेको छ। धान खेत पनि छ यहाँ, खोला अहिले सङ्ग्लिसकेको छ। अब ठिकै छ साथीहरू, ठिकै छ होइन। म यो बाटो देखाउँदैछु, तपाईँहरूले पनि पूर्ण रूपमा चाहिँ भिडियो हेर्नुहोला। अब कुन ठाउँबाट कुन ठाउँमा जाने हो त्यो चाहिँ भिडियोमै चाहिँ नि बताएको छु मैले, हेर्नुहोला। रुखहरू ढलेको छ, मासतिरबाट पहिरो झरेको छ, तर पनि हामी तुफान चाहिँ नि हिँडिरहेछौँ। अब यहाँ हेर्नुहोस्, यहाँ पिच चाहिँ जस्ताको तस्तै छ, पिच जस्ता तस्तै छ। त्यो अलिअलि क्षति चाहिँ नि भएको हो। अब बारी त हो, बारीको अब चाहिँ नि गरेको छ। हामी अहिले यो के भन्ने ठाउँमा आइपुगेका छौँ अहिले। हेर्नुहोस् बाटो यस्तो छ साथीहरू होइन, यसरी गाडीहरू पनि आवत जावत भइरहेछ। बाटोको अवस्था यस्तो छ, ठिकै छ, राम्रै छ। अब बाटोको अवस्थाहरू चाहिँ यहाँ एउटा सानो एउटा पुल रहेछ, यो पुल चाहिँ अलिकति हिलो छ है साथीहरू, यहाँ हिलो छ, यहाँ हेर्नुहोस् यहाँ हिलो छ, तर पनि हाम्रो गाडीले मजाले तानेको छ। यहाँ त पहिरो झरेको छ, यता बाटो छ, यो दाहिनापट्टि पहिरो झरेको छ, बायाँपट्टि बाटो छ, ढलानै छ साथीहरू। बाटो चाहिँ हेर्नुहोस् पिचै छ है, पिचै छ। ल हेर्नु सरर हेर्नुहोस् त साथीहरू, ल अब के गर्ने, अप्ठ्यारै भए पनि अब पार त गर्नै पर्यो साथीहरू। त्यसले गर्दाखेरि बाटोको अवस्था ठिकै छ, राम्रै छ। अब गन्तव्य स्थानसम्म राम्रै तरिकाले अब पुगिन्छ भन्ने चाहिँ लागिरहेछ। माथिबाट यति पहिरो झरेको छ, यो पहिरो पनि अब पूर्ण रूपमा सम्याइसकेको चाहिँ छैन। जे होस् गाडी छिर्छ, गाडी चाहिँ छिर्छ।
गाडी छिर्छ।
हेर्नुहोस् साथीहरू, अब यो बाटोमा बाख्राले बाटो छेक्छ कहिलेकाहीँ, यस्तै हो। अब ठिकै छ, ठिकै छ, ठिकै छ, बाटो ठिक छ।
ठिक छ।
त्यति आत्तिनु पर्ने अवस्था छैन है साथीहरू, त्यति आत्तिराख्नु पर्ने अवस्था छैन, बाटो ठिकै ठिकै छ। अब वर्ष दिनको चाडबाड, अब घर त जानै परिहाल्छ सबैजना साथीहरू होइन। रमाइलो भनेको गाउँघरै हुन्छ। त्यसले गर्दाखेरि नआत्तिकन जानु भए पनि केही फरक पर्नेवाला छैन अहिलेलाई चाहिँ। ठुल्ठुलो बस चाहिँ अब मैले देखिनँ यो रोडमा होइन, चलेको छैन त।
चले।
अब यो ठुल्ठुलो गाडीहरू पनि यहाँ पनि अब चलिराखेको छ। अब सायद आउँदै होला, बिहान बेलुका कति बजे छुट्ने हो त्यो छुट्छ। अब त्यही अनुसार चाहिँ नि अब यात्रा गर्नुहोला सबैजना साथीहरूले। बाटोको अवस्था देखिहाल्नुभयो। अब हामी लगभग लगभग चाहिँ अब कुन्ता बेसीबाट करिब करिब चाहिँ नि हामी यो चाहिँ रवि ओपी होइन,
ओपी।
ओपी आइपुग्न लागेको छौँ। यो ओपी आइपुग्न लागेका छौँ होइन।
हेलो,
यो चाहिँ रवि ओपी हो, यो चाहिँ नि ओपी हो।
म यहाँ चौरेश्वरीबाट हिँड्छु कि।
अब एकछिनमा हामी चाहिँ अब डुडामुख पुग्छौँ।
अँ,
एकछिनमा हामी चाहिँ नि डुडामुख पुग्छौँ।
के गरिरहेको थियो?
अब अहिले चाहिँ रवि ओपी, ट्याक्कै रवि ओपीमा चाहिँ नि आइपुगेका छौँ।
ए ल, 10-15 मिनट भन न।
यहाँ बुढी आमाले पनि यहाँ पाइप मिलाउँदै हुनुहुन्छ।
त्यही त, अब म यहाँबाट हिँड्न लागि यहाँ मान्छे पनि छ कि, त्यही भएर मात्र।
बाटो माथिको चाहिँ नि घर हो होइन, बाटो माथिको घर हो यो साथी हो। बाटो मुनि पनि घर छ, बाटो माथि पनि चाहिँ नि घर छ होइन।
ल, नम्बर म्यासेज गर्दैन, म फोन गरिहाल्छु। गरेर म आउँदैछु भन्छु, अरू ढुक्क हुन्छ नि उनीहरूलाई।
त्यसले गर्दाखेरि चाहिँ नि अब यहाँ यस्तो छ साथीहरू होइन। अब यो अहिले चाहिँ हामी अब रवि ओपीको मुनि, रवि ओपी मुनि आइपुगेका छौँ। बाटोको अवस्था हेरिहाल्नुभयो, हेर्नु पिच छ, पिच ढलानै छ, पहिलाकै अवस्थामै छ। त्यो झरेको माटो चाहिँ अब डोजरको सहायताले अब पन्साइसकिसकेको छ। कुनै ठाउँ कुनै ठाउँ चाहिँ पन्साउन बाँकी छ, तर पनि बाटो चाहिँ खुलेको छ।
बाँकी छ।
हेर्नुहोस् है, बाटो खुलेकै छ। अब यो यात्रुहरू पनि यसरी बाटोमा अब गाडीको पर्खाइमा चाहिँ बसिराख्नु भएको छ। यसरी गाडी चाहिँ नि आउँछ, गाडी आउँछ। यहाँ चाहिँ यस्तो छ। अब हामी लगभग लगभग बनेपाको आसपास आइपुग्न लागेका छौँ।
अर्को 2-3 किलोमिटर।
त्यो यस्तो बाटो हेर्नु है। अब यहाँबाट लगभग बनेपा पुग्नलाई लगभग 3 किलोमिटर बाँकी छ। लगभग हामी अब 3 किलोमिटर भनेको हामी 5 मिनट 7 मिनटमा, 5 देखि 7 मिनटको हाराहारीमा हामी बनेपा चाडो बाटो पुग्छौँ।
7।
हाम्रो यात्रा चाहिँ कुन्ता बेसी टु बनेपा चाडो बाटोको रहेको छ। यी घरहरू पनि छन्, घाम पनि लागिरहेछ अब अहिले होइन। अनि ठिकै छ साथीहरू, यही अनुसारै प्रोसेस अगाडि बढाउनु होला। अब जाने साथीहरूले दसैँको मुखको हो, दसैँमा जानुपर्छ होइन। यसरी चाहिँ नि अब पहिरो झरेको थियो, यसरी झरेको पहिरो चाहिँ डोजरले चाहिँ पन्साइसकेको छ। ट्र्याकहरू खुलिरहेछ। हेर्नु, यसरी झरेको छ माथिबाट बाटो। यसरी चाहिँ नि अब हामी चाहिँ यात्रा गर्दैछौँ। यो माथिबाट झरेको चाहिँ यो बारीका पाटाहरू, कुनै पाखाहरू यसरी चाहिँ झरेको अवस्था छ साथीहरू होइन। जे होस्, अब पहिलाकै तरिकाले सहज अब फिलिली नभए तापनि जान सकिने अवस्था छ, ओहोरदोहोर गर्न सकिने अवस्था छ। जे होस्, अब वडाको पहलमा बाटो चाहिँ खुलेको अवस्था हो, बाटो चाहिँ पन्साइसकेको अवस्था छ यहाँ। त्यसले गर्दाखेरि ठिकै छ, राम्रै छ बाटोहरू। अब बर्खाको सिजनमा अब खासै बर्खा सिजन त होइन, तर 3-4 दिनको अविरल वर्षाको कारणले गर्दा बाटोहरू चाहिँ बिग्रेको हो। र बाटोहरू बिग्रिए तापनि अब अहिले चाहिँ नि डोजरले मिलाइसकेको अवस्था छ।
डोजरले
तपाईँले यो भिडियो लास्टदेखि अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि कहाँसम्म पुग्नु हुने हो तपाईँहरू होइन, त्यही अनुसार चाहिँ अगाडि बढ्नुहोला। अब यो चाहिँ हामी अहिले कुन्ताबाट, अब कुन्ताबाट चाहिँ ठ्याक्कै हामी डुडामुख भन्ज्याङमा ठ्याक्कै आइपुग्यो साथीहरू।
डुडामुख आइपुगिसक्यो।
यहाँबाट बायाँ लाग्यो भने हामी पाँचखाल पुग्छौँ।
पाँचखाल
अब हामी यता सिधै चाहिँ चण्डेश्वरीतर्फ, बनेपा चण्डेश्वरीतर्फ हामी लाग्दैछौँ। त्यसले गर्दाखेरि यो माथितिरबाट पनि आएको पहिरो हो, पहिरो पनि पन्साइसकेका छन् यहाँको स्थानीयहरूले, यहाँका स्थानीय बासिन्दा प्लस जेसिबीको मार्फत यसरी गाडीहरू पनि आइरहेको छ। सानो गाडी, स्पोर्ट गाडी आएछ। अब बाइक त मजाले चलिरहेछ, सानो गाडी पनि चलिरहेछ, बस पनि अब आउँदैछ, टाइम टाइममा उनीहरूको टाइममा छुटिरहेछ।
आउँदैछ टाइममा।
यसो माथितिरको चाहिँ यो पहिरो हो, यो पहिरो भने यो अनुसार चाहिँ दायाँ बायाँ चाहिँ छिचोलेको छ। ठिकै छ, राम्रै छ बाटो। बाटोको अवस्था चाहिँ हेर्नुहोला, यो भिडियो मार्फत हेर्नुहोला सबैजना साथीहरूले होइन। आफ्नो स्थान जानुपर्ने स्थान कहाँदेखि कहाँ हो भन्ने कुरा यही भिडियो मार्फत चाहिँ मैले बताएको छु। त्यही अनुसार चाहिँ हेर्नुहोला सबैजना साथीहरूले। बाटोहरू चलिरहेछ। अब अलिअलि क्यामेरा त हल्लिने भइहाल्यो, अब घाचाघुचु अब यो चाहिँ कच्ची बाटो भएको कारणले गर्दाखेरि चाहिँ अब क्यामेरा चाहिँ नि हल्लिएको अवस्था हो।
हेलो, म त्यहाँ आउँदैछु है। त्यो भाइले नम्बर दिएको थियो,
यसरी बाटो झरेको छ साथीहरू होइन।
निस्किनु। अब म यहाँ बनेपाबाट हिँड्ने
अब यो बाटो यसरी चाहिँ बाइकहरू पनि चलेको छ।
अब 10 मिनट जतिमा आइपुग्छु है।
3-4 दिन चाहिँ यो बाटो पनि बन्दै अवस्थामा थियो, अब अहिले चाहिँ यसरी चलिराखेको छ साथीहरू। अब हामी लगभग 3-4 मिनटमा हामी बनेपा निस्किन्छौँ, बनेपा बजार निस्किन्छौँ, सहरमा हामी निस्किँदैछौँ। अब बाटोहरू यही छ, बाटोको अवस्था यस्तै छ। अहिले चाहिँ अब bike, car, taxi, bus, tempo सबै चलेको छ साथीहरू, सबै चलेको छ हेर्नुहोस्।
tempo सबै
अब यो चाहिँ घाचाघुचु गरिराखेको बाटो चाहिँ पहिला पनि यो पिच थिएन, अहिले पनि पिच छैन, ग्राभेल हो। त्यसले गर्दाखेरि क्यामेरा पनि उफ्रिरहेको छ। गाडी उफ्रेपछि क्यामेरा त त्यसै उफ्रिने भइहाल्यो। हेर्नु साथीहरू छ, हामी टेम्पो पनि आइरहेछ।
टेम्पो नै
ल हेर्नु साथी, टेम्पो पनि आइरहेछ, अगाडि बाइक पनि गुर्र चाहिँ नि कुदिरहेछ। ए हुस्सु पनि मजाले लागेको छ साथीहरू, डाँडा डाँडामा हुस्सु पनि लागिरहेछ।
ल कति दामी ठाउँ
ल हेर्नु कति दामी छ ठाउँ, हेर्नुहोस् त। ल ल रमाइलो छ साथीहरू, रमाइलो छ। ल अब यो चाहिँ हामी रविको ठाडो उकालो, यो रवि टुणामुखबाट माथि रविको उकालो हामी चढ्दैछौँ।
टाढो
यहाँ पनि बाटो ठिकै छ, राम्रै छ, दायाँ बायाँ अलिअलि पहिरो गएको हो।
राम्रै छ।
त्यो अब तलतिर घरहरू पनि केही भएको छैन, पनि माथि पनि केही भएको छैन, अब सरर ठिकै छ साथीहरू। अब बाटोको अवस्था पनि ठिकै छ। यसरी बाइक पनि कुदिरहेछ, हाम्रो अगाडि अगाडि बाइक छ, हामी पछाडि पछाडि छौँ। दायाँ बायाँ पहिरो पहिरो पन्साइसकेको अवस्था पनि छ। अबको हामी केही मिनटमा, 2-4 मिनटमा चण्डेश्वरी हामी पुग्नेछौँ।
चण्डेश्वरी
चण्डेश्वरीमा हामी पुग्छौँ। चण्डेश्वरीमा पुगिसकिसकेपछि त बनेपा आइहाल्यो, बनेपा बजार।
बनेपा।
बनेपा बजार आइसकिसकेपछि त कुनै डर केही छैन, राम्रै छ, सबै ठिकै छ, बाटोहरू ठिकै छ, आत्तिनुपर्ने अवस्थाहरू केही छैन, आत्तिनुपर्ने अवस्थाहरू केही छैन साथीहरू। पैदल यात्री पनि त्यत्तिकै हिँडिराख्नु भएको छ। अब गाडीहरू पनि आवत जावत भइ नै रहेछ। यहाँ अलिकति बाटो तलतिरपट्टि चाहिँ बाटो अलिकति बिग्रेको अवस्था छ। यहाँ चाहिँ भिड छ, त्यही पनि बनिसकेको अवस्था, बन्न बाँकी अवस्था हो। अब हामी चाहिँ अब राम्रै है कच्ची बाटो यताउति सकिएर अब हामी राम्रै बाटो चाहिँ पहिलाइसकेका छौँ। अब हामी चण्डेश्वरीको मन्दिरको आसपासमा आइसकेका छौँ। अब यता त झन् बाटो अब केही पनि भएको छैन, ठिकै छ, सबै राम्रो छ। अब योभन्दा उता केही छैन साथीहरू, यहाँसम्मको मैले भिडियो बनाएँ। अब चाहिँ अर्को भिडियोमा फेरि यस्तै बाटोहरू चाहिँ लिएर आएर भेटौँला। अहिलेको लागि thank you so much.